माटोका भाँडा बनाउने बाँकेका कुम्हाल समुदायको व्यस्तता अहिले बढेको छ। तिहार नजिकिएसँगै माटोका भाँडाको माग बढेको छ। माग बढेपछि बाँकेका कुम्हाल समुदाय यति बेला माटोको दियो लगायतका भाँडा बनाउन व्यस्त छन्। तिहार र छठ पर्वमा माटोबाट बनेका भाँडाको माग उच्च हुँदा कुम्हाल समुदायका अधिकांश मानिसहरू अहिले माटो मुछ्न र भाँडा बनाउन व्यस्त देखिन्छन्। घर माटोका भाँडाले भरिभराउ भएको छ। अहिले नेपालगञ्जको सटर लाइन, त्रिवेणी मोड, त्रिभुवन चोक र आफ्नै घरमा समेत कुम्हाल समुदायले दियो र भुर्की लगायतका माटोका भाँडा बिक्री गरिरहेका छन्। तिहार र छठमा माटाका भाँडा बनाउन र बेच्न व्यस्त रहने नेपालगञ्जका कुम्हाले व्यवसायीहरू अन्य समयमा भने फुर्सदिला हुन्छन्। चाडपर्व बाहेकको समयमा छाक टार्न समेत धौधौ हुँदा यो पेसासँगै अन्य काम पनि गर्दै आएको उनीहरू बताउँछन्। नेपालगञ्जमा व्यापार गर्दै आएका बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का कुम्हाल पप्पु कसगर तिहारमा माटोका भाँडा तयार गर्दा खुसी छन्, तर तिहारपछि के होला चिन्तित छन्।
अब अरू पनि काम गर्छौँ हामी, यसले त मात्रै पेट पाल्न पनि हुँदैन। यसले यसको भरमा हुन्छ भने भुके मरिहाल्छ।
जस्तै यो तपाईँहरू यो अहिले तिहारको सिजनमा मात्रै गर्नुहुन्छ कि बाह्रै महिना गर्नुहुन्छ?
नै तिहार सिजनमा मात्रै हो।
तिहार र छठ पर्वका बेला माटोका भाँडाको अत्यधिक माग हुन्छ। माटोको घैँटा, दियो, पाला, भुर्कीको माग बढी हुँदा माग पुर्याउनै नसकेको माटोका भाँडा बनाउने कुम्हाले समुदाय बताउँछन्। तिहारमा प्रति दियो 2 रुपैयाँमा बिक्री हुन्छ, तर यसबाट एक परिवारले 25,000 भन्दा बढी बिक्री गर्छन्। तिहार र छठमा जस्तै अरू समय पनि यी माटोका भाँडा बनाउने कुम्हालेहरूलाई काम दिन राज्यको नजर जानु जरुरी छ। बुटवल टुडे टिभीका लागि नेपालगञ्जबाट जगेश्वर थारूको रिपोर्ट।